तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार छ। मेरो नाम ओमकार, हाल भारतको गोवाबाट। हामी जटिल परिस्थितिमा छौँ। अहिले एउटा संवेदनशील विषयलाई लिएर हामी यस भिडियोमा आउन पुगेका छौँ र मेरो पछाडि हेर्नुहुन्छ दाजुभाइहरू हुनुहुन्छ, धेरै पीडितमा हुनुहुन्छ। हामीले लकडाउन कति 40 दिन भइसक्यो बस्न लागेको। अहिले खानाको पनि धेरैभन्दा धेरै समस्या छ र खानाभन्दा पनि हामीलाई बस्न र नेपाल आउन धेरैभन्दा धेरै समस्या भएको कारणले हामीले यस भिडियो मार्फत अहिलेको कोभिड-19 अर्थात् कोरोना भाइरस विश्व महामारीमा फैलिएको कारणले हामी यसै कारणले गर्दा पीडित भएका छौँ र हामी काम गर्न पनि सकेका छैनौँ। गोवाको प्लेस टुरिस्ट इलाका हो। टुरिस्ट आएन भने हामी कुनै माध्यमबाट पनि काम गर्न सक्दैनौँ। यसमार्फत म के अनुरोध गर्न चाहन्छु भने यस भिडियोबाट सम्माननीय केपी शर्मा ओलीज्यूलाई यो भिडियो जसरी भए पनि पुगोस्, सम्बन्धित निकायमा पुगोस् भन्न चाहन्छु। यहाँ हामी मात्रै होइन, हजारौं नेपालीहरूको बिजोग छ। अहिले हामीले लकडाउन पालना गरेर दुई चार साथीभाइहरूलाई जम्मा गरेका छौँ। यहाँ यस्तो पीडितहरू हजारौं नेपालीहरू हुनुहुन्छ। त्यसैले सम्माननीय केपी शर्मा ओलीज्यूले हाम्रो यस कुरालाई, यस भिडियोलाई, यस हाम्रो समस्यालाई अवश्य बुझिदिनुहुन्छ भन्ने मलाई लाग्छ र अन्य मन्त्रीज्यूलाई पनि यही भन्न चाहन्छु, नेपाली जनतालाई के गर्नुपर्छ र नेपाली जनता कहाँ अलपत्र परेको छ त्यस घुम्ने कुर्सीमा बसेर हामीलाई भिडियोमा पनि हेर्नुहोस् एकचोटि। अनि तपाईहरूले त्यो कुरा बुझ्नुहुन्न, हामीले भिडियो गरेको कुरा बुझ्नुहुन्न भने तपाईँहरू यो ठाउँमा आएर हेर्नुहोस्, तपाईँको स्थिति र हाम्रो स्थिति तपाईँले अनुभव गर्नुहुनेछ भन्ने म आशा लिएको छु। यहाँ अरू भाइहरू पनि हुनुहुन्छ। समस्या धेरैभन्दा धेरै छ। अहिले यस्तो समस्या परिरहेछ कि भिडियो बनाउन बाध्य भएका छौँ। हामीले प्रोसेस नेपालको लागि चालेको एक महिना करिब भइसक्यो, त्यो केही पनि नतिजा देखिएको छैन। त्यस कारणले म के भन्न चाहन्छु भने नेपाल सरकारले हाम्रो भिडियोलाई र हाम्रो पीडालाई अत्यन्त गहिरिएर सोच्न पर्ने अवस्था अहिलेको विशेष आवश्यकता परेको छ र सोच्नुपर्छ, नत्र हामी के गर्नुपर्छ। र यसै क्रममा मेरो एकजना भाइ पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो प्रस्तुत व्यक्त गर्न चाहने हुन्छ र सबैको आफ्नो प्रब्लम छ, मेरो पनि धेरै प्रब्लम छ, हामी सबैको प्रब्लम छ। यसलाई विशेष गरी प्राथमिकता नेपालको सरकारले अवश्य गर्नुपर्नेछ। मेरो जिज्ञासा यही हो। फेरि आउनेछु।
नमस्ते। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीलाई म शरद कुँवरबाट हार्दिकमय नमन। आज यस कोभिड-19 को बिमारीको मध्यममा हामी पनि फँसेका छौँ, जसमा हामी अहिले इन्डियाको गोवा भन्ने ठाउँमा बसेका छौँ। हामी विगत यहाँ केही लामो समयदेखि बसेता बसेता पनि हामीलाई अहिले यस्तो समस्या आइपुगेको छ कि हामी आज यस भिडियो मार्फत आफ्नो समस्यालाई व्यक्त गर्न सरकारसँग पुर्याउनलाई आज जटिल रूपमा हामी यसरी भेला हुनु परेको छ, जसलाई हामीले अलिकति सानो रूपमा आफ्नो यो रोगको जो लकडाउन लगाएको थियो यसलाई अलिकति उल्लङ्घन गरेरै भए पनि हामी आज यस भिडियो बनाउन एकदम आवश्यकता भएको हुनाले चाहिँ हामी हजुरको सामने यसरी हामीले आफ्नो भिडियो पेश गर्दैछौँ। यथार्थमा भन्नुपर्दाखेरि सायद हाम्रो नेपाल सरकारलाई पनि थाहा भइसक्यो होला कि इन्डियामा 14 दिन लकडाउन अरू बढेको छ, यो तेस्रो चरण हो लकडाउन बढेको। त भन्नुपर्दाखेरि हिजोको दिनसम्म चाहिँ हामी जसोतसो गरेर चाहिँ काटिरहेका थियौँ कि हाम्रो नेपाल सरकारले केही गर्ला र केही उद्धार गर्ला, हामीलाई यहाँबाट निकाल्ने केही प्रबन्ध गर्ला भन्ने हाम्रो एउटा मनमा आश थियो। तर जति प्रयास गर्दाखेरि पनि, जति ट्राई गर्दाखेरि हामीले धेरै माध्यमहरू युज गर्यो, धेरै कुराहरू गर्यो, धेरै मान्छेसँग पनि कुरा गर्यो, आफ्नो भावनाहरू, आफ्नो दुःखहरू, आफ्नो समस्याहरू सबैलाई बतायो, तर कसैबाट पनि कुनै पनि कारणबाट पनि कसैसँग पनि कुनै एउटा रेस्पोन्स नआइसकेपछि आज हामी चाहिँ यसरी रूपमा भिडियो बनाउन बाध्य भएका छौँ।
आज लकडाउन भएको 40 देखि 45 दिन भइसक्यो। हामी हरेक दिन र रात कसरी काटेका छौँ भन्ने कुरा हामीलाई मात्रै थाहा छ। सायद ती नेताहरू, ती मन्त्रीहरूलाई थाहा छैन होला कि उनीहरूकै नागरिक, उनीहरूकै नेपाली नागरिक आज कुन स्थितिमा छ, कुन स्थितिमा बाँचिरहेको छ भन्ने कुरा उनीहरूलाई सायद थाहा छैन होला, सायद चासो पनि नराखेको होला। सायद यसले सरकारले सायद डर्छ होला कि उनीहरूलाई हाम्रो आफ्नो देशमा फर्काउँदाखेरि हामीलाई कतै अप्ठ्यारो त हुने होला होइन भन्ने कुरा सोच्छ होला। त्यो सोच पनि जायज छ, हामी मान्छौँ। तर आफ्नो जो नागरिक जो यस मतलब अर्को देशमा जो फसेको छ उनीहरूलाई त्यत्तिकै बिचलीमा छोड्नु पर्ने त राम्रो होइन। त्यो सरकारले पनि सोच्न पर्ने कुरा हो। र हामी यसरी आफ्नो ठाउँलाई छोडेर दुई पैसा कमाउला, आफ्नो जिन्दगी जीविका निभाउला भनेर यो ठाउँमा आएको, रहरले आएको होइन, करले आएको। यो करले आउने क्रममा हामीलाई यस्तो समस्या आइपुग्यो, हामीलाई पनि के थाहा कि यस्तो समस्या आइपुग्छ भन्ने कुरा। यदि हामीलाई ज्ञान हुन्थ्यो र हामीलाई थाहा हुन्थ्यो भनेपछि सायद हामी आज यो ठाउँमा नभएर आफ्नो घरमा हुन्थ्यौँ होला। तर अचानक आइदिएको यो महामारीले गर्दा हामी परिस्थिति एकदम जटिल भइसक्यो। हाम्रो परिस्थिति आज देख्नु भएकै छ। मेरो पछाडि कतिजना व्यक्तिहरू हुनुहुन्छ जो यस समस्यामा गुन्जिराख्नु भएको छ। उहाँहरूलाई खानाको खाना, दिनको खाना, रातको खाना र बस्ने बासको बन्दोबस्त भइरहेको छैन। उहाँहरू दिनरात आफ्नो तकलिफलाई सबैसँगको माझी राख्दै कसरी भोलिको दिनमा हामी नेपाल जान सक्छौँ भन्ने कुरालाई लिइकन, चिन्तित रूपमा लिइकन, घरमा आमा बाबुहरूको टेन्सन, घरको परिवारको टेन्सन, इष्टमित्रको टेन्सन र आफ्नो यो परिस्थितिको टेन्सनलाई दिनरात गुन्जिरहेर आज उहाँहरू चाहिँ यस समस्यालाई को समाधानको लागि हजुरको सबैको माझमा आउनु भएको छ। हामी केवल अहिले यहाँ 18-19 जना व्यक्ति मात्रै हो। यथार्थमा भन्दाखेरि हामी अहिले 18-19 जनाको व्यक्ति मात्रै हो, तर हाम्रो टिम यति छोटो होइन। हामीसँग हाम्रो पछाडि सयौँ मान्छे हुनुहुन्छ जो यसको समस्याको समाधानको तर्फ लागिराख्नु भएको छ। उहाँ पनि आफ्नो तरिकाले गर्दै हुनुहुन्छ। तर जति प्रयास गर्दाखेरि पनि हाम्रो समस्याको समाधान भइरहेको छैन। किन आखिरमा नेपाल सरकारले किन यस्तो गरिरहेको छ? अन्तर्राष्ट्रिय सरकारहरूले आफ्नो आफ्नो मानिसहरूलाई आफ्नो आफ्नो देशमा लगिरहेको छ भने हाम्रो नेपाल सरकारले चाहिँ किन गरिरहेको छैन? आखिरमा के चाहन्छ त नेपाल सरकार? जब आज 14 दिन अझ थप भइसक्यो कि उनीहरूले पनि सोच्न पर्ने कुरा, सरकारले पनि सोच्न पर्ने कुरा, सबै मन्त्रीहरूले सोच्न पर्ने कुरा, केपी ओलीले पनि सोच्न पर्ने कुरा हो कि आज यसरी नेपाली नागरिकहरू यसरी फसिरहेको छन्, कसरी उनीहरूलाई निकालौँ, कसरी उनीहरूलाई उद्धार गरौँ, कसरी उनीहरूको नजरमा माथि बनाऊँ, सर्वश्रेष्ठ बनाऊँ भन्नु सोच छैन उनीहरूकोमा। किन आखिरमा किन यस्तो गरिरहेको छ? उनीहरूलाई आफ्नो जनता नचाहिएको हो, शासन गर्नलाई शासक नचाहिएको हो कि के गर्न चाहिएको उनीहरूलाई चाहिँ? हाम्रो माग यति हो कि हामीलाई सही सुरक्षासहित आफ्नो देश फर्काइदिनुहोस्। हामी उहीँ गएर आफ्नो यो जो हामीले यहाँ यसरी बिताइरहेको छ त्यो दिन हामी उता पनि बिताउन तयार छौँ। हामी 14 दिन किन, 28 दिन किन, 2-2 महिना राख्नुहोस् क्वारेन्टाइनमा, हामी बस्न तयार छौँ। हामी उहाँको प्रब्लमलाई फेस गर्न तयार छौँ। तर तपाईँले कमसेकम हामीलाई यहाँबाट सही सलामत आफ्नो देशमा त फर्किन दिनुहोस्, कि माध्यम त चलाउनुहोस्। खबर दिनकै आउँछ कि केही न केही गर्छ। पर्सि हाम्रो एउटा खबर आयो कि सरकारले केही उद्धार गर्नलाई फेस गर्न तयार छौँ, तर तपाईँले कमसेकम हामीलाई यहाँबाट सही सलामत आफ्नो देशमा त फर्किन दिनुहोस्, कि माध्यम त चलाउनुहोस्। खबर दिनकै आउँछ कि केही न केही गर्छ। पर्सि हाम्रो एउटा खबर आयो कि सरकारले केही उद्धार गर्दैछ, अब खै त त्यो उद्धारको कहिले गर्ने, के गर्ने, खै त त्यो कारण किन भन्दैन, किन तोकिँदैन समय? आखिरमा किन तोकिँदैन समय? हामी चाहिँ सधैँ आश र आशमा कसरी बस्ने? सधैँ आशमा बसेर पनि त भएन। हामी चाहिँ के भन्न चाहन्छौँ भनेपछि हाम्रो समस्या के होइन, हाम्रो समस्या भनेको अहिले हामी यहाँ बाँच्ने र खाने हाम्रो बन्दोबस्त छैन। हामी काम गर्न सक्दैनौँ अहिले यो ठाउँमा, किनकि यो भनेको एउटा टुरिज्म एरिया हो जहाँ 90% एरिया टुरिस्टले चल्छ र टुरिस्ट नै छैन भनेपछि यहाँको बन्दोबस्त, यहाँको जो विदेश सेक्टरहरू छ सबै कुरा ठप्प भइसक्यो। होटल लाइनदेखि लिएर सम्पूर्ण कार्यालयहरू भइसक्यो। 10% सरकारी कार्यालयहरू छ र सरकारी कार्यालयहरूमा तपाईँहरूलाई थाहा नै छ कि हामीले सरकारी कार्यालयमा काम गर्न पाउँदैनौँ। हामी कुनै एजुकेटेड पर्सन होइन। हामी नर्मल एजुकेटेड हुन्थ्यो भने आज हामीले यो परिस्थिति देख्न पनि सक्दैनथ्यौँ होला। हामी कुनै एजुकेटेड पर्सन होइन, हामी नर्मल्ली जो आफ्नो सिप छ त्यो सिपलाई लिएर हामी केही काम गरेर दुई पैसा कमाएर आफ्नो देशमा गइकन जीविका जिउन सकौँ भन्ने मात्रै आएको हो हामी यहाँ। तर यति समस्या देखाउँदा देखाउँदै पनि सरकारले निरन्तर रूपमा हामीलाई चाहिँ किन वास्ता गर्दैन त भन्ने कुरा हाम्रो सबैभन्दा ठुलो प्रश्न हो। आखिरमा सरकारले के गर्न चाहन्छ त? कि उद्धार गर्न चाहन्छ भने कहिलेसम्म गर्न सक्छ? त्यो पनि खुलम रूपमा खुलाउनु पर्यो नि त। राहत बाँडेको छु भन्छ, राहत बाँडेको छ, ठिक छ, नेपालमा राहत बाँडेको छ, कस्तो कस्तो राहत बाँडेको छ त्यसको बारेमा हामीलाई थाहा छ। समस्या जटिल छ, समस्या जटिल छ के भन्नुहुन्छ? समस्या जटिलको कुरा गर्नुहुन्छ, तपाईँको त 100 जना मात्र छ, इन्डियामा त 44 44 45 छ। जति उहाँ नेपालमा सङ्क्रमित छैन त्यति त यहाँ मान्छे मरिसक्यो, त्योभन्दा 10 गुणा मान्छे मरिसक्यो। तर पनि इन्डियाको सरकारले हरेक सरकारको हरेक स्टेटले आफ्नो आफ्नो राज्यका मान्छेहरूलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा पुर्याउँदैछ। जब 2-3 करोड जनसङ्ख्याको देश एउटा जब देशको देश हुनुहुन्छ, ठिक छ, हामीलाई चाहनुहुन्छ, हामीलाई उद्धार गर्न चाहनुहुन्छ भने तपाईँ आउनुहोस्, तपाईँले यो भन्नुहोस् कि हामी यति दिनमा उद्धार गर्छौँ। यदि चाहनुहुन्न तपाईँलाई नेपाली जनताको खाँचो छैन, तपाईँलाई माया छैन, तपाईँलाई नेपाली शासक चाहिएन, शासन चाहिएन, तपाईँले जनतालाई पनि व्यवस्था गर्नुहुन्छ भने डाइरेक्टली भन्नुहोस्, सोसियल मिडियाद्वारा डाइरेक्टली भन्नुहोस् कि मलाई बाहिर भएका जति पनि अन्तर्राष्ट्रिय देशमा भएका नेपालीहरूको कुनै पनि खाँचो छैन, मलाई डर छ, म उनीहरूलाई मेरो 2 करोड 20 लाख जति पनि जनसङ्ख्या नेपालमा छ उनीहरूको ज्यानको लागि उनीहरूको ज्यान म मार्न सक्छु भनेर भन्नुहोस्। त्यसपछि हामी आफ्नो बाटो अप्नाउँछौँ। बस हाम्रो कुराको हामी यसरी आज यसरी हाम्रो परिस्थिति यसरी गुजिसकेको छ कि हामी यस्तो यस्तो ठाउँमा आएर बस्नु परेको छ, बास बस्नु परेको छ। आज साँझ बिहान के खाइयो तर साँझ के खाने हो भन्ने थाहा छैन, कसैले देला र खाम्ला भन्ने आश भइरहेको छ। न पिउनको लागि पानी छ, न सुत्नको लागि ठाउँ, दिनरात गुजिरहेको छ, समस्यासँग महामारीसँग लडिरहेका छौँ। तर खै हाम्रो सरकारलाई खै त वास्ता, खै त हाम्रो सरकारलाई वास्ता। अनि त्यस्तो सरकारलाई चाहिँ हामी कसरी भन्ने कि हामी त्यो देशको नागरिक हो भनेर? जब सरकारले जनताको लागि केही गर्न सक्दैन भनेपछि त्यो सरकारको के काँचो? घुम्ने कुर्सीमा बसेर दुई कलम चलाउँदैमा सरकार चल्छ भनेपछि ठिक छ, चलाउनुहोस्, त्यसरी नै चलाउनुहोस्। तपाईँलाई जनताको खाँचो छैन, जनतासँग ट्याक्स नलिनुहोस्, तपाईँ आफ्नो तरिकाले चलाउनुहोस्, जनतालाई आफ्नो तरिकाले जिउन दिनुहोस्। फेरि हाम्रो भनाइ यति नै हो। र यसै गरिकन मसँग अर्को व्यक्ति पनि हुनुहुन्छ जसले आफ्नो पीडा व्यक्त गर्न चाहनुहुन्छ, उहाँ आइकन आफ्नो पीडा व्यक्त गर्नुहुन्छ। र मेरो अन्तिम भनाइ यही हो कि सकेसम्म हाम्रो सरकारले चाहिँ हैन, माननीय प्रधानमन्त्री केपी ओलीज्यू तथा सम्पूर्ण सांसद मन्त्रीहरू जति पनि हुनुहुन्छ, कृपया यो भिडियोलाई हेरिकन यति समेत गरिदिनुहोस् कि हामी तपाईँकै देशको तपाईँकै राज्यको मान्छे हो, नागरिक हो, र कसरी हुन्छ के गरेर हुन्छ, बस 2-4 दिन ढिलो होला, तर कृपया हामीलाई यहाँदेखि चाहिँ निकालिदिनुहोस्, हामीलाई सही सलामत आफ्नो ठाउँमा लिएर राखिदिनुहोस्। बस यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। बस
नमस्कार, मेरो नाम सुभाष केसी। हामी अहिले कोभिड-19 अर्थात् कोरोना भाइरसको जोखिममा छौँ।
गर्मी भएको पानी छैन, छातीमा पानी छिरिरहेको छ।
हामी अहिले गोवा राज्यदेखि गोवा राज्यमा छौँ। हामी सम्पूर्ण दाजुभाइहरू अहिले लास्टै पीडामा छौँ। हामीलाई अहिले नेपाल सरकारले कुनै पनि पहल गरेको छैन, न त दूतावासले कुनै पहल गरेको छ। दूतावासलाई फोन गर्दाखेरि न त राम्रोसँग समस्या नै सुन्नुहुन्छ। हाम्रो नेपाल सरकार अहिले के हेरिरहेको छ? सम्पूर्ण मन्त्रीहरू के हेरिरहनु भएको छ? कुनै एउटा निर्णय गर्नुभएको छैन बाहिर भएको नागरिकलाई नेपाल फर्काउनको लागि।
त्यो मास्क लगाइदिनु, मास्क लगाइदिनु, अनुहार देखाइदिनु, बोल्नेको अनुहारै देखाइदिनु पर्दैन।
इन्डियाको सरकारले अहिले आफ्नो राज्यमा फसेको मान्छेहरूलाई, बाहिर राज्यको होस् या आफ्नो बाहिरको राज्यको होस्, उनीहरूलाई आफ्नो राज्यमा फर्काइरहेको छ। 1 करोड भन्दा पनि माथि आफ्नो नागरिकलाई लिइरहेको छ। हाम्रो 3 करोड जनसङ्ख्या भएको नेपाल सरकारले अहिले हामीलाई किन उद्धार गर्दैन? प्राइभेट सेक्टरहरू हामीलाई उद्धार गर्नलाई रेडी छ होइन? सरकारले सक्दैन भने प्राइभेट सेक्टरहरूलाई दियोस्। प्राइभेट सेक्टरहरूले नेपालीलाई उद्धार गर्न रेडी भएको छ होइन? नेपाल सरकारले सक्छ भने छिटोभन्दा छिटो उद्धार गर्नु पर्यो। गोवामा 90% मान्छे भनेको अहिले टुरिज्म एरियामा काम गर्ने मान्छेहरू छ। टुरिज्म एरिया चलाउने जो मालिकहरू हुन् उनीहरू भनेको अहिले बाहिरको राज्यको मालिकहरू हो। उनीहरू अहिले आफ्नो आफ्नो राज्यमा फर्किँदैछ। अब हामीलाई समस्या भनेको खाना बस्नको हो। राजदूतावास भन्छ हामी राहतको व्यवस्था गर्छौँ। कुन राहतको व्यवस्था गर्नुहुन्छ राजदूतावास? राजदूतावासमा कल गर्दाखेरि न त स्टाफको कुरा गर्ने शैली सही छ, न त समस्या सुन्नुहुन्छ। हाम्रो नेपाल सरकार के गर्दैछ? अहिलेसम्म 4 चोटि मन्त्रीमण्डलको बैठक बसिसक्यो। मन्त्रीमण्डलको बैठकले के निर्णय निकाल्यो? बाहिर भएको नेपालीलाई कसरी फर्काउने निर्णय गर्यो? कुनै निर्णय गरेको छैन। आफ्नो कुर्सी जोगाउने, आफ्नो सत्ता टेकाउने, त्योभन्दा कुनै निर्णय गरेको छ? चाहे परराष्ट्र मन्त्रालय होस्, चाहे श्रम तथा रोजगार मन्त्रालय होस्, उनीहरूले कुनै कदम चाल्नुभयो? तपाईँहरू मन्त्री हुनुहुन्छ, कुन हैसियतमा मन्त्रीको मण्डलमा तपाईँ बसिरहनु भएको छ अहिले? नेपाल सरकारको कुन हैसियतमा तपाईँ अहिले मन्त्रीको ट्याग लगाएर हिँड्नु, झुडाएर हिँड्नुहुन्छ तपाईँ? जनता तपाईँलाई चाहिँदैन भने तपाईँ सरकारमा बस्नुको के अर्थ छ? तपाईँले राजीनामा दिनुपर्छ। स्वास्थ्य मन्त्री, तपाईँ स्वास्थ्य मन्त्रीको लायक हुनुहुन्छ? तपाईँ जनतालाई एउटा आवाज दिन सक्नुहुँदैन, तपाईँ मिडियामा बोल्न सक्नुहुँदैन भने तपाईँ स्वास्थ्य मन्त्री हुनुको के कारण? तपाईँले राजीनामा दिनुपर्छ। चाहे परराष्ट्र मन्त्री होस्, परराष्ट्र मन्त्रीले भन्नुहुन्छ हाम्रो दूतावास काम गरिरहेको छ। के काम गरिरहेको तपाईँको दूतावास? तपाईँको दूतावासले कल गर्दाखेरि न त हाम्रो समस्या सुनेको छ कुनै, न त फोन रिसिभ गर्छ। के को दूतावास हो त्यो? दूतावासलाई पनि खारिज गर्नुपर्छ। के को लागि दूतावास राखेको तपाईँहरूले? आफ्नो नेता पाल्नलाई, कार्यकर्ता पाल्नलाई, भर्ती गर्नलाई हो? त्यहीको लागि हो? तपाईँले अहिलेसम्म बाहिर भएको नेपालीहरूलाई उद्धार गर्नलाई कुनै संयन्त्र बनाउनु भयो? कोरोना भाइरसको लागि संयन्त्र बनाउनु भयो आफ्नो नेताहरूलाई, कुनै त्यसमा कुनै विज्ञ टोली छ? छैन। केसको लागि? मन्त्रीहरूलाई तलब खुवाउनलाई, भत्ता खुवाउनलाई, गरिबको लागि सुकुम्बासी आयोग बनाउनु भयो, त्यो केसको लागि? आफ्नो कार्यकर्ता भर्ती गर्नलाई? तपाईँ सक्नुहुन्छ भने एउटा यस्तो षड्यन्त्र बनाउनुहोस्, बाहिर फसेको मान्छेहरूलाई कसरी फर्काउने। तपाईँहरू सक्नुहुन्न भने प्राइभेट सेक्टरलाई दिनुहोस्, उनीहरूले उद्धार गर्नेछ। अनि तपाईँ हेर्नु कसरी उद्धार गर्छन् उनीहरूले।
तपाईहरु सरकारमा बसेर कुर्सी हल्लाउँदैमा, कलम चलाउँदैमा सरकार चल्दैन नेताज्यू। तपाई के गरेर बसेर हेरिरहनु भएको छ? अहिले 210 भन्दा ज्यादा देशहरूमा कोरोना भाइरसको महामारी छ, तैपनि इन्डियामा अहिले 40,000 भन्दा माथि कोरोना भाइरस हुँदा पनि इन्डिया सरकारले आफ्नो नागरिकलाई आफ्नो राज्यमा लिइरहेको छ भनेपछि हाम्रो 3 करोड जनसङ्ख्या भएको देशमा 60 जना 70 जना कोरोना भाइरस हुँदा पनि हाम्रो सरकार डराउँछ भने सरकारको के अर्थ छ? तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीज्यू 80 करोडको राहत बाँट्यो, तपाईँको 80 करोडको राहत कसले पायो? नेपाली जनताले पायो? पाएन। तपाईँको कार्यकर्ता भरोटेहरूले मात्रै पायो। तपाईँहरूको राहतको नाममा कार्यकर्ता भरोटे पाल्न लागि राहत बाँड्नु भएको हो होइन भने तपाईँहरूले कुर्सी छोड्नुपर्छ, राजीनामा दिनुपर्छ। होइन हामी सरकारमा बस्छौँ भन्नुहुन्छ भने तपाईँ बाहिर भएको जनतालाई उद्धार गर्नुपर्छ। तपाईँ सक्नुहुन्न, हामीसँग बजेट छैन, यो छैन, ऊ छैन भन्नुहुन्छ भने आफ्नो नागरिक आफ्नो बजेट हालेर, आफ्नो पैसा हालेर, आफ्नो खल्तीको पैसा हालेर पनि नेपाल आउन तयार छ। प्राइभेट सेक्टरहरूलाई तपाईँ भन्नुहोस् हामी सक्दैनौँ, तपाईँहरू उद्धार गर्नुहोस् भन्नुहोस्। प्राइभेट सेक्टरले कसरी उद्धार गर्छ त्यसपछि सरकारले हेरोस् नि। वास्तव मेरो नाम, मेरो भनाइ यही नै टुङ्ग्याउँछु।
बन्द गर्दा हुन्छ।